दर्शकबिन हेर्नुहोस् त, एकजना अचम्मका व्यक्ति प्रधानमन्त्री बन्छु, बालेन शाहलाई हटाउँछु भन्दै सडकमा आएका छन्। यहाँ देख्न सक्नुहुन्छ, बालेन शाह हट्नुपर्छ र म प्रधानमन्त्री हुनुपर्छ भन्दै एकजना अनौठा व्यक्ति सडकमा आएका छन् र हामी यी रोचक लाग्दा व्यक्तिसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। केटाका चप्पल अनि केटीको अवस्था कपाल अनि चुरा पोती माला पोतीहरू लगाएका छन्। हामी उहाँसँग कुराकानी गरौँ। नमस्ते, नमस्ते।
र प्रधानमन्त्री योगी हुनुपर्छ र म स्वयं श्री गणेशगिरी योगीज्यू, म योगी हो र प्रधानमन्त्रीको दावेदार हो। यो हो मेरो रूप, यो हो देवीको रूप, यो हो देवको रूप।
देवीको रूप।
यो चान्चुने कुरा होइन। यो मान्छेलाई हेर्ने बित्तिकै झलक्क हेर्दा नाटक नौटङ्की र पागलपनको दृष्टिकोण अवश्य आउँछ, तर यो देवीको रूप हो, प्रमाण यही हो।
तपाईँ देवी हो? तपाईँ देवी हो?
रूप हो, हो।
देवीको रूप तपाईँ। के गर्न आउनु भएको यहाँ? प्रधानमन्त्री बन्न आउनु भएको बालेन शाहलाई हटाएर?
प्रधानमन्त्री मलाई समयले बनाउँछ,
अब चाहिँ तपाईँलाई अब जनताले प्रधानमन्त्री बनेको देख्न पाउँछन् त्यसो भए।
विकल्प छैन।
बालेन शाह के गर्ने अनि बालेन शाहले राजीनामा दिनुपर्ने कि के गर्ने भनिदिनु पर्यो तपाईँले। यो सूचना हामी बालेन शाहसम्म पुर्याइदिन्छौँ।
त्यो उहाँको इच्छा, जनताको इच्छा, म कसैको इच्छा विपरीत जान्दिनँ।
तपाईँ कहिलेसम्म बन्नुहुन्छ अनि अब केटीका चप्पल लाउनु भएको छ, फेरि दारी जुङ्गा पनि आएको छ, के हो?
केटीको चप्पल लगाएको होइन, ध्यान दिएर हेर्नुहोस्, यहाँ फित्ता चाहिने चुडिएको, फित्ता चुडिएको हुनाले रातो धागोले चाहिने फित्ता अड्काएको चाहिँ छु।
फेरि सिन्दुर पनि हाल्नु भएको छ टाउकोमा, के हो यो?
मैले देखाइहालेँ तपाईँलाई, आधा रूप पार्वतीको, आधा रूप शिवजीको।
तपाईँ शिव कि पार्वती अनि एउटै हुनु पर्ला नि, शिव पार्वती एउटै मान्छे दुईटा हुन्छ र?
पुरुष हुँ।
शिव त्यसो भए तपाईँ शिव पार्वतीको रूप भन्नुहुन्छ त अझै किन यस्तो?
हो।
फेरि कपडा पनि एउटातिर पहेँलो छ, एउटातिर यो गुन्यु चोली छ, बुझ्नै गाह्रो के।
यो चोली रातो एकतिर, दाब्रेतिर रातो हुनुको अर्थ हो देवीको रूप, र पहेँलो एकतिर दायाँतर्फ हुनुको कारण हो शिव। समयले बनाउँछ र बन्छु र ढुक्क पनि छु।
कहिलेसम्म हुनुहुन्छ प्रधानमन्त्री बन्ने? प्रधानमन्त्री बनेपछि के के गर्नुहुन्छ तपाईँ? पाँचवटा तपाईँको एजेन्डा र भिजन भनिदिनु त।
कुनै पनि नेतृत्वकर्ताहरू आउँदा त्यो भनेर कोही पनि आउनु भएको छैन र भनेर आए तापनि ती पूर्ण हुन नसकेको कारणले म पनि उहाँहरू जस्तो बन्न चाहन्न। म बेग्लै किसिमको व्यक्ति।
तपाईँ बेग्लै किसिमको प्रधानमन्त्री के के गर्नुहुन्छ जनताले बुझ्नु पर्यो नि तपाईँलाई प्रधानमन्त्री बनाउन।
एउटै कुरा भनिदिन्छु, सानो सानो दुईटा कुरा भनिदिन्छु, एउटा ठुलो र एउटा सानो।
पाँचवटा भिजन भन्नु तपाईँ।
धेरै कुरा म बोल्ने समय आइपुगेको छैन। जब बोल्ने समयमा आइपुग्छ त्यतिखेर मैले सिङ्गो देशवासीको कानको जाली त्यतिखेर रन्काउँछु। मैले हाललाई प्रधानमन्त्री भइसकेपछि गर्ने मेरो मुख्य काम भनेको अब नेपालीका देशवासीका घाँस बाँस कपासका दैनिक रोजीरोटीका काम त छँदैछन्, तर यो विश्वको।